साथीहरू नमस्कार। साथीहरू, हिजो राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन शाह बाहिर निस्किएर जानुभयो। अहिले यसको सामाजिक सञ्जालभरि विरोध भइरहेको छ, आलोचना भइरहेको छ, रोइलो भइरहेको छ। प्रधानमन्त्री बालेन शाह अलिकति सचेत हुन जरुरी छ। कार्यक्रम चलिरहेको बेला जसरी बाहिर निस्किएर जानुभयो, हुन त भनिएको छ कि उहाँको स्वास्थ्यमा गडबडी भयो र बाहिर जानुभयो र पछि फेरि आउनुभयो, तर त्यसरी बाहिर निस्केर जाँदा सभामुखलाई खबर गरेर गइदिएको भए एकदमै उचित हुन्थ्यो। त्यसरी एक्कासी बाहिर निस्किएर जाँदाखेरि जति पनि सांसदहरू हुनुहुन्छ, सत्तापक्षको होस् या प्रतिपक्षको होस्, उहाँहरूको अपमान भएको महसुस भयो र आम जनताको अपमान भएको महसुस भयो। र आउँदा दिनहरूमा प्रधानमन्त्री बालेन शाहले यस्ता कुराहरूमा ध्यान दिन जरुरी छ। र अर्को कुरा, हिजो प्रधानमन्त्री बालेन शाहले कमसेकम 5 देखि 10 मिनट समय लिएर केही आफ्नो मन्तव्य राख्नुपर्ने थियो। सुकुम्बासी बस्तीको यत्रो आलोचना भइरहेको छ, उहाँले अलिकति टाइम निकालेर सुकुम्बासी बस्ती हामी व्यवस्थापन यसरी गर्दैछौँ र अहिले कोही पनि रोइलो नगर्नुहोला र हामीले यो यो योजना ल्याएका छौँ र यो यो देशैभरि यो यो योजनाहरू हामी चाहिँ अब अगाडि बढाउँदैछौँ भनेर कमसेकम 10 मिनट रोस्टममा उभिएर बोलिदिएको भए एकदमै राम्रो हुन्थ्यो। तर उहाँले बोल्नु भएन। उहाँले बोल्नुपर्छ हैन। हामी उहाँको समर्थक हौँ, हिजोदेखि समर्थन गर्दै आएको हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। तर यति भनिरहँदा उहाँले गरेका कमी कमजोरी गल्तीहरूलाई पनि हामीले हैन हाई हाई मात्र गर्ने होइन, हैन, आलोचना खबरदारी पनि गर्न सक्नुपर्छ। समर्थक हो भन्दैमा हैन गलतलाई सही भन्न चाहिँ सकिँदैन। साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ तल गएर कमेन्ट गर्नुहोला। जय नेपाल।